हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। फरक बार फरक प्रस्तुति मात्र एउटै समय तपाईँको साथमा रहँदै आएको छ र कार्यक्रममा रोहित गिरी तपाईँसँग हुन्छु र कार्यक्रमको नाम हो शुभप्रभात र यो कार्यक्रमलाई तपाईँले हरेक बिहानी यसै समयमा सुन्दै र हेर्दै आइरहनु भएको छ। र कार्यक्रममा हामीले दिनौँ जसो फरक व्यक्तित्वहरूलाई निम्त्याउँछौँ, उहाँहरूका कुराहरू सुन्छौँ र उहाँहरूका कुराहरू तपाईँहरूको माझमा पनि राख्ने प्रयास गर्छौँ। आजको दिनमा पनि मैले एकजना अतिथिलाई निम्त्याएको छु। उहाँले राम्रो गीत पनि गाउनुहुन्छ र त्यति मात्र होइन, एउटा शिक्षिका, कुशल शिक्षिका पनि हुनुहुन्छ, असल शिक्षिका पनि हुनुहुन्छ र उहाँले विद्यालयमा सानो सानो भाइ बहिनीहरूलाई विशेष गरेर अध्यापन गरिरहनु भएको छ र उहाँको शिक्षण पेसा अनि उहाँले गाउने गीत, उहाँको आवाज आजको दिनमा मैले तपाईँहरूको माझमा राख्नेछु। उहाँको नाम हो कान्ति गिरी। जति मिठो नाम छ त्यति नै राम्रो उहाँको आवाज पनि रहनेछ, त्यति नै राम्रो उहाँले शिक्षा बालबालिकालाई दिइ पनि रहनु भएको छ। विशालनगरकी कान्ति गिरीसँग आज कुरा गर्छु र उहाँसँगैको कुराकानी तपाईँले पनि सुन्न सक्नुहुनेछ। कान्तिजी, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार।
अबको समयमा पहिलो प्रश्न राख्छु, अहिले भित्र आइसकेपछि तपाईँमा के कुराको चाहिँ खुल्दुली बढिरहेछ?
खुल्दुली त अब फर्स्ट टाइम, मैले फर्स्ट टाइम नै अब यसरी क्यामेराको अगाडि यसरी बोल्दैछु है।
हजुर।
नर्भसनेस प्लस क्युरिसिटी, अब के सोध्नुहुन्छ होला भन्ने मलाई त्यस्तो लागिरहेछ।
जस्तो अब तपाईँ त एउटा शिक्षिका पनि हो, 7 वर्ष भइसक्यो क्लासमा जाँदाखेरि।
हजुर हजुर
क्लासमा जाँदाखेरि पहिलो दिन र अहिले 7 वर्ष पुग्दाखेरि त्यो अनुभव कस्तो रहन्छ तपाईँलाई? त्यति बेलाको डर भनौँ या त्यति बेलाको अनुभव कस्तो थियो र अहिले 7 वर्षपछि कस्तो छ?
हजुर, त्यही हो, पढाउँदै गएपछि समय, अब समय सापेक्ष है, आफूमा अब भनौँ परिपक्वता,
हजुर
व्यवहारिकताका आधारमा परिपक्वता आएको आफूमा अनुभव छ भनौँ।
हजुर। मैले यो प्रश्न किन पनि गरे हो भने तपाईँ स्टुडियोमा आइरहँदाखेरि अलिकति डर, अलिकति तपाईँमा त्यो खालको अलि नैराश्यता थियो होइन?
हजुर हजुर हजुर
र त्यही प्रश्न मैले स्कुलको सन्दर्भमा किन जोड्न खोजेँ, स्कुलमा जब पहिलो दिन जानुभएको थियो त्यहाँ पनि केही न केही ढुकढुक त थियो नै होला, बच्चाहरूले के भन्छ होला, मैले कस्तो पढाउँछु होला।
हजुर अवश्य। हजुर,
तर जब 7 वर्ष बित्यो तपाईँले थाहा नै पाउनु भएन। आजको 45 मिनटको कार्यक्रम पनि यसरी नै बित्नेछ। र कान्तिजी, पहिलो कुरा, तपाईँ शिक्षिका कि गायिका?
म शिक्षिका है, पहिले त म शिक्षिका, साथसाथै अब गाउने एउटा मलाई सोख पनि छ भनौँ, यसरी गाउनुहुन्छ, गाउँछु अलिअलि।
गाउनुहुन्छ, तर तपाईँ गाउनुहुन्छ भन्ने कुरा चाहिँ कसलाई कसलाई थाहा छ? तपाईँ बाहिर गाउनुहुन्छ, स्टेजहरूमा प्रोग्रामहरूमा जानुहुन्छ कि जानुहुन्न?
प्रोग्रामहरूमा अब त्यति साह्रो चाहिँ जाँदिनँ, कहिलेकाहीँ भनौँ, यसरी सीमित साथीहरूलाई थाहा छ।
सीमित साथीहरूलाई थाहा छ र जतिलाई थाहा छ उहाँहरूले के भन्नुहुन्छ?
राम्रो गाउनुहुन्छ, हजुरको आवाज राम्रो छ, अब यस्तै अपर्च्युनिटीहरू हजुरले काहीँ काहीँ यसरी आफ्नो प्रतिभा देखाउने काम गर्नुहोला भन्नुहुन्छ।
जस्तो स्कुलमा तपाईँ अध्यापन गरिरहँदाखेरि त्यहाँनिर स्कुलमा कान्तिजी त राम्रो सिङ्गर पनि हो भन्ने तपाईँको स्टाफहरूलाई थाहा छ कि छैन?
हजुर थाहा छ, उहाँहरूलाई पनि थाहा छ।
थाहा छ। पहिलो कुरा अब पढाउनै थालेको पनि 7 वर्ष भयो होइन?
हजुर
अब यो पढाउने कुरा अगाडि आएको थियो या तपाईँको गायनको कुराहरू जुन छ, गीत गाउने कुराहरू, त्यसमा रुचिको कुराहरू चाहिँ पहिलादेखि नै थियो?
हजुर, गायन त यस्तो हेर्नुहोस्, अब पढाउने कुरा त मेरो पछि भयो, लगभग यो 7 वर्ष भयो भनौँ होइन। गाउन चाहिँ म पहिलेदेखि नै गाउँथेँ, तर अब निश्चित एउटा प्लेटफर्म चाहिँ मैले पाएको छैन है भनौँ, अब उसरी गाउने चाहिँ गरेको छु मैले।
जस्तो रुचि गाउने हो, रुचि मात्रै हो, तर त्यो रुचिलाई चाहिँ अब हुन्छ नि एउटा खालको, त्यसलाई पनि आफ्नो चिनारी बनाउँछु म, केही न केही यसमा पनि अलिकति लगाव हुन्छ या लगानी गर्छु भन्ने कुरामा चाहिँ के छ?
हजुर, रुचि मात्रै हो। हजुर हजुर, अब त्यस्तो अब निश्चित केही समय त्यस्तो अब मलाई त्यस्तो समय कुनै अनुकूल समय यस्तो मिलेको उसमा चाहिँ मैले त्यो बेला मैले आफ्नो जो प्रतिभा देखाउने छु र सबैलाई अहिले सीमित व्यक्तिमा यो सीमित भए पनि अब त्यस्तै राम्रो अपर्च्युनिटी राम्रो पाएँ भनेपछि मैले अब धेरैजनाको सामु आफ्नो प्रतिभा पनि अब देखाउने छु भन्ने आफूमा आशा छ भनौँ।
हजुर, जस्तो अब बाहिरपट्टि बसेर दिदीले पनि हेर्दै हुनुहुन्छ होइन, अब तपाईँ यहाँ बोलिरहनु भएको छ, अब उहाँले कहिलेकाहीँ चाहिँ कान्ति तपाईँको आवाज राम्रो छ, तपाईँलाई यो चिजलाई पनि अगाडि बढाउन भनेर घर परिवारबाट दिदीको साथ या अरू घरको परिवारको साथ चाहिँ त्यो कुरामा चाहिँ मिल्छ कि मिल्दैन?
हजुर छ, अवश्य पनि। मेरो दिदी नै हुनुहुन्छ मेरो प्रेरणाको स्रोत भनौँ है।
हजुर।
उहाँले नै मलाई हौसला दिनुहुन्छ, बहिनी हेर यस्तो यस्तो कुनै अवसरहरू पायो भनेपछि तिमीले नगुमाऊ, अब तिमीमा छ प्रतिभा छ, त्यो यो अवसरहरू तिमीले गेन गर्नुपर्छ आफूले होइन भन्ने चाहिँ म उहाँले प्रेरणा मलाई दिनुहुन्छ भनौँ, सुझाव सल्लाहहरू दिनुहुन्छ।
जस्तो त्यो प्रेरणा तपाईँ लिएर मात्रै बस्नुहुन्छ कि त्यसलाई अब व्यवहारमा पनि उतार्नुहुन्छ? किनकि अहिले त हो
हजुर भने नि अवश्य कुनै त्यस्तो उपाय भनेपछि मैले अब सबैको सामु आफ्नो प्रस्फुटन गर्नेछु,
त्यो अवसरको खोजीमा हुनुहुन्छ भनेपछि अहिले त अब तपाईँहरू जस्तो यस्तो अवसरको खोजीमा भएकोहरूलाई त राम्रो राम्रो रियालिटी सोहरू पनि अहिले नेपालमा छ, भोइस अफ नेपाल, नेपाल आइडल होइन, लोक स्टार।
अवसरको खोजीमा छु भनौँ। हजुर हजुर हजुर।
विशेष गरेर तपाईँको चाहिँ क्षेत्र चाहिँ कतापट्टि हो?
मेरो चाहिँ भनौँ अब अहिले त टिचिङै गरिरहेको छु होइन।
हजुर हजुर।
अब त्यस्तो अब कुनै साथसाथै मेरो सङ्गीत क्षेत्रलाई पनि मैले साथसाथै निरन्तरता दिनेछु भन्ने।
सङ्गीत क्षेत्रलाई निरन्तरता दिइरहने कुरा गरिरहँदाखेरि एउटा मिठो गीत पनि गाउने हो कि सुरुमा?
हजुर हजुर हुन्छ।
एउटा सुरुमा एउटा मिठो गीत सुनौँ र त्यसपछि तपाईँमा भएको भारीपन पनि अलिकति हल्का हुनेछ भन्ने मैले महसुस गरिरहेको छु। कान्तिजी, एउटा मिठो गीत तपाईँको आवाजमा।
हजुर। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटोमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र र होइन जुन पनि झारिदिउँला। हजुर धन्यवाद।
ओहो, अझै लामो सुनिरहँ जस्तो लागिरहेको थियो मलाई, बिचमा सकिदिनु भयो। र यो गीत तपाईँले गाउँदाखेरि र अरूले गाउँदाखेरि निकै गाह्रो हुन्छ र जुन प्रकारको तपाईँले चाहिँ गाउनुभयो, सरल तरिकाले गाउनुभयो।
हजुर
जस्तो गाउँदाखेरि चाहिँ के कुरालाई चाहिँ विचार गर्यो भने हामी साँच्चै आफ्नो भोइस जे छ त्यो भोइस गर्न सक्छौँ। जस्तो मैले प्रोग्राम गरिरहेको छु, म यो भोइसले मजाले प्रोग्राम गर्न सक्छु, 2 घन्टा 4 घन्टा जति पनि म बोल्न सक्छु।
हजुर हजुर
यो कुरा गायनको सन्दर्भमा चाहिँ के हुँदो रहेछ?
हजुर। गायनको सन्दर्भमा चाहिँ यस्तो, हामीले गीतलाई जस्ट गीतको मात्रै हिसाबले अब त्यसरी नलिने होइन, गीतको भावना के छ त हो त्यो, त्यसलाई आफूले फिल गरेर गाउन सक्यो भनेपछि चाहिँ अभियसली पनि अब त्यो गीत के भन्छ नि, सुनमा सुगन्ध हुन जान्छ।
हजुर, पक्कै पनि।
हजुर
सबैभन्दा बढी अब तपाईँको चिर परिचित जति पनि साथीहरू हुनुहुन्छ र उहाँहरूसँग बसिरहँदाखेरि या स्कुलमा कुनै प्रोग्रामहरू भइरहँदाखेरि या अन्य ठाउँमा जाँदाखेरि सबैभन्दा बढी तपाईँले गाएको गीत चाहिँ कुन हो?
हजुर हजुर। गीत गाएको सबभन्दा बढी भनौँ म चाहिँ यसरी पुरानो सदाबहार गीतहरू चाहिँ गाउन राम्रो लाग्छ है।
हजुर,
यो मन्दिर मस्जिद भन्ने पनि राम्रो लाग्छ यो।
हजुर, सुनिदिने हो कि यसलाई पनि?
हजुर हुन्छ नि। यो मन्दिर मस्जिद यो चैत्य यो गुम्बा मलाई छ प्यारो सधैँ आफूभन्दा। यो मन्दिर मस्जिद यो चैत्य यो गुम्बा मलाई छ प्यारो सधैँ आफूभन्दा। खसेको इट्टा मेरो छाती दुख्छ, झरेसको छानो मेरै शिर झुक्छ। नियालेर हेऱ्यो हो, नियालेर हेऱ्यो यो सम्पन्न शोभा उघारेर मनका सबै झ्याल ढोका। यो मन्दिर मस्जिद यो चैत्य यो गुम्बा मलाई छ प्यारो सधैँ आफूभन्दा।
बिस्तारै बिस्तारै कान्तिजीको आवाज अझै बढी खुल्दैछ, मैले अनुभव यो चाहिँ गरिरहेको छु, पक्कै पनि हाम्रो श्रोताहरूले पनि यो गरिरहनु भएको छ होला। म छोटो ब्रेकतर्फ लाग्छु, ब्रेकपछि बाँकी कुराकानी गर्नेछु।
हजुर सर।
8:28 जाने आँट्यो, छोटो ब्रेक अनि टाइम चेकको पालो र यसपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभप्रभात र यो कार्यक्रममा हामी तपाईँहरूको माझमा शनिबार बाहेक अन्य दिनहरूमा यसै समयमा लिएर आउँछौँ। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा आज हामीले शिक्षिका अनि गायिका मिठो गीत उहाँले गाउनुहुन्छ, हामीले तपाईँको माझमा राखी पनि सकेका छौँ उहाँको आवाज। उहाँको नाम हो कान्ति गिरी, उहाँसँग कुरा गर्दैछु। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो कान्तिजी, अब चाहिँ हामी थोरै कुरा गायनभन्दा फरक कुरा गर्छौँ। जस्तो तपाईँको परिचय दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ, तपाईँ चाहिँ को हो खासमा?
हजुर, मेरो नाम कान्ति गिरी, मेरो हाल बसाइ विशालनगर 3। पेसागत हिसाबले म अहिले शिक्षिका नै भनौँ है। गायन त मेरो अब अहिले यसलाई मैले
रुचिमा मात्रै सीमित राख्नु भएको छ,
रुचिमा मात्रै सीमित राखेको छु।
यही नै हो।
हजुर, यही नै हो।
जस्तो अब शिक्षिकाको रूपमा 7 वर्षसम्म बसिरहँदाखेरि, काम गरिरहँदाखेरि होइन, कामभन्दा पनि एउटा सेवा दिँदाखेरि तपाईँ शिक्षिका चाहिँ किन हुनुभयो?
हजुर हजुर। शिक्षिका त बच्चाहरूलाई एउटा अब राम्रो शिक्षिका, राम्रा गुण ज्ञान गुणका कुराहरू बच्चाहरूलाई दिउँ भन्ने मेरो सोचाइले अब शिक्षिका भएको भनौँ है।
हजुर, यही नै हो।
त्यही नै।
जस्तो अब हुन्छ नि, अब यसमा पनि हामी यसरी दिन्छौँ, यसरी पढाउँछौँ भने यो त तपाईँहरूको फ्री विज्ञापन पनि हो, यहाँनिर गर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो स्कुलको नामदेखि लिएर होइन, हामीले दिने शिक्षा भनेको यो शिक्षा हो टाइपको।
होइन। हजुर, राम्रो। अब शिक्षा त अहिले धेरै नै छन् स्कुलहरू पनि होइन। अब एउटा राम्रो गुणस्तरीय शिक्षा दिन सकेको खण्डमा चाहिँ त्यो बढी इफेक्टिभ भयो।
हजुर
अब स्कुलहरू त धेरै नै छन्, तर हामीहरूको सोचाइ चाहिँ अब गुणस्तरीय शिक्षा दिउँ, अब जसको पनि सायद हुन्छ नि त्यही होला होइन।
हजुर हजुर हजुर।
र मेरो पनि सोचाइ एउटा राम्रो राम्रो शिक्षिका भएर बच्चाहरूलाई राम्रो ज्ञान दिने भन्ने मेरो सोचाइ हो।
जस्तो राम्रो शिक्षिका भएर ज्ञान दिने भनेपछि त अझै राम्रै शिक्षिका हुन सक्नु भएको छैन तपाईँ?
हजुर, होइन, राम्रो भएर नै अहिलेसम्म 7 वर्षसम्म मैले ज्ञान गुणका बच्चाहरूलाई राम्रो शिक्षा दिएको होला र त अहिलेसम्म म निरन्तर रूपमा छु है।
हो हो, हजुर हजुर।
र आगामी दिनमा पनि राम्रो नै गर्नेछु भन्ने मेरो त्यही नै छ प्रतिबद्धता।
हो, जस्तो जस्तो भन्छ नि मान्छेहरू, सिकाइ भन्ने कुरा जीवनभर चलिरहन्छ, तर तपाईँ त अब सिकाउने पेसामा हुनुहुन्छ।
हजुर हजुर
अब सिकाउने पेसामा भएको मान्छेको आफ्नो सिकाइ चाहिँ सकिँदो रहेछ या आफू पनि नयाँ कुरा सिक्दै जाने हो यहाँनिर?
हजुर। यस्तो हो, अब हामीले शिक्षा बच्चाहरूलाई पढाउने क्रममा उनीहरूलाई पढाउनमा मात्र सीमित नराखेर त्यो साथसाथै हामीले पनि भनिन्छ नि टिचिङ बाई होइन भनौँ न, बच्चाहरूलाई सिकाउने क्रममा हामीले पनि सिकिराखेका हुन्छौँ।
हजुर
हामी नै पर्फेक्ट भइसक्यौँ, सबै कुरा जान्ने सुन्ने हामी नै छौँ भन्ने होइन है। बच्चाहरूलाई सिकाउने क्रममा हामीहरूले पनि उनीहरूलाई सिकाउँदा सिकाउँदै हामीले पनि त्यसमै सिकिराखेका हुन्छौँ,
हजुर
पढाउँदै पढि पनि राखेका हुन्छौँ भन्ने एउटा होइन, त्यहीबाट पनि।
हो, हजुर। जस्तो अब तपाईँ त सानो क्लासको बालबालिकालाई हेरिरहनु भएको छ, सानो क्लासको बालबालिकालाई हेरिरहँदाखेरि चाहिँ सबैभन्दा बढी झन्झटिलो काम के हुँदो रहेछ र सबैभन्दा बढी आनन्दिलो काम चाहिँ के हुँदो रहेछ?
हजुर हजुर। झन्झटिलो त अब बच्चाहरूलाई ह्यान्डल गर्न झन्झटिलो त एक हिसाबले है हो है।
हजुर
अब घरमा प्यारेन्ट्सले एउटा बच्चालाई ह्यान्डल गर्न त उहाँहरूलाई कति गाह्रो परिराखेको हुन्छ भनेपछि हामीले त एउटा क्लासमा, हाम्रो त हामी 2जना टिचर छौँ एउटा क्लासमा, अब 30-35 जना बच्चालाई ह्यान्डल गर्दाखेरि इजिली हामीले त गर्न सकेको हुन्छौँ नि त।
हजुर हजुर
किनकि एउटा टिचर भनिसकेपछि बच्चाहरूको कन्सन्ट्रेट पनि हुँदो रहेछ कि। अब टिचर भनिसकेपछि ए हामीहरू चाहिँ अलि डिसिप्लिनमा बस्नुपर्छ है भन्ने उनीहरूमा पनि अब त्यो भावना आउँछ। र अभियसली अब हामीले ह्यान्डल गर्न सकिरहेछौँ, त्यस्तो गाह्रो भन्ने त्यस्तो चाहिँ भएको छैन। र झन्झट मानेपछि त झन्झटिलो पनि हो, तर हामीहरूलाई त अब एउटा यत्रो समय पनि धेरै भएको कारणले पनि हुनसक्छ, अब त्यस्तो झन्झटिलो चाहिँ लाग्दैन आजभोलि।
हजुर भनेपछि अब त्यहाँनिर चाहिँ ती विद्यार्थी रहेनन्, परिवारको सदस्य नै रहे, त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूलाई एकदमै नजिकको सम्बन्ध चाहिँ लाग्छ त्यहाँनिर।
हजुर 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 हो।
जस्तो अब अभिभावकका गुनासाहरू पनि आउँछन् होला, अभिभावकका गुनासाहरू आफ्नो बच्चासँग अहिलेको समयमा चाहिँ कस्ता आउँछन्? 7 वर्ष पहिला कस्तो आउँथे र 7 वर्ष बितिराख्दाखेरि चाहिँ अहिलेका गुनासाहरू चाहिँ कस्ता आउँछन्?
हजुर।
अब कोही कोही गार्जेनहरू कस्तो हुनुहुन्छ, ए मेरो बच्चालाई पिट्नु होला है म्याडम, घरमा त भनेको मान्दैनन् बच्चाहरू, पिट्नु होला, गाली गर्नु होला अब भन्ने। अब कोही कोही गार्जेनको त्यस्तो हुन्छ। अब कोही कोही बच्चा गार्जेन कस्तो हुनुहुन्छ भनेपछि अब बच्चालाई नपिट्नु होला, मेरो बच्चालाई हात पनि नलगाउनु, छुँदा पनि नछुनु, आफ्नो उमेरमा सिकिहाल्छ जसरी पनि भन्ने अब हुन्छ। हामीले त अब धेरै किसिमको गार्जेनहरूको मनस्थिति बुझेर ट्रिट गर्नुपर्ने हुन्छ नि त होइन।
हजुर, हो हो।
हामीले पिटेरै मात्र बच्चालाई तह लगाउने भन्ने हाम्रो त्यो सोचाइ चाहिँ गलत हो। अब पिटेरै मात्र हुँदैन, बच्चालाई उनीहरूको पनि अब मानसिकता बुझेर अब यसलाई कसरी ह्यान्डल गर्ने त हामीले सम्झाएर हुन्छ कि बाइक के बा केही अब होइन रिवार्डहरू दिने पनि धेरै किसिमहरू छ नि त।
हजुर, हो हो। हजुर, हो।
हो, बच्चालाई सम्झाएर हुन्छ कि वा केही अब त्यस्तो सिम्बलहरू हामीले अब क्लासमा जस्तै बच्चाले राम्रो गर्यो भनेपछि स्टार बनाइदिने होइन, हो त्यस्तो स्माइली फेसहरू अब त्यस्तो गरेर चाहिँ बच्चाहरूको हौसला हामीहरू त्यसरी बढाउँछौँ होइन।
हजुर, हो हो।
पिटेरै मात्र चाहिँ हुँदैन त्यस्तो भन्नाले अब धेरै जस्तो गार्जेनहरूको अब त्यही हुन्छ, जे सेटिस्फाई हुनुहुन्छ गार्जेनहरू।
कसैले त्यहाँनिर चाहिँ मेरो बच्चाले टेर्दैन भनेपछि तपाईँले चाहिँ अलिकति भए पनि कुटिदिनु पर्यो भन्ने हुन्छ भने कसैले छुँदैनछ भन्ने पनि हुन्छ।
हजुर, अनि हामी त्यो गार्जेनलाई चाहिँ सम्झाउँछौँ, म्याडम अब कुटेरै मात्र त समस्या समाधान हुँदैन, अब हजुरले कुट्नु भन्दैमा हामीले कुट्ने चाहिँ होइन। अब हामीहरूलाई एउटा मात्रै तरिका छैन नि त टिचरले त होइन, अब धेरै किसिमका बच्चाहरू हुन्छन् र धेरै तरिकाहरू हामीले अपनाउनु पर्ने हुन्छ।
हजुर,
त्यही भएर बच्चाहरूको त्यही साइकोलोजी बुझेर हामी त्यही अनुसारको उनीहरूलाई।
जस्तो अब काम गर्दै जाँदाखेरि तिता मिठा अनुभवहरू सबै ठाउँमा हुन्छन् होइन?
हजुर,
तपाईँले काम गरिरहँदाखेरि चाहिँ के कुराले चाहिँ तपाईँको साँच्चै कहिलेकाहीँ चाहिँ एकदमै चित्त दुखिया हुन्छ नि, कहिलेकाहीँ चाहिँ असाध्यै मन खुसी भएको, तपाईँको हकमा चाहिँ के छ?
त्यस्तो चित्त दुखेको भन्ने त त्यस्तो त केही खै सर, त्यस्तो चाहिँ भएन भनौँ, जस ठिकै छ, सेटिस्फाई नै छु होइन, ठिकै छ।
त्यस्तो छैन।
गार्जेनहरूको पनि फिडब्याक राम्रै आएको हुन्छ, अब फलानु टिचरले पढाउँछ भन्ने।
हुन्छ नि, त्यो बिचमा पनि यो दिन मेरो लागि एकदमै खुसीको दिन थियो, या यो दिन चाहिँ मैले साँच्चै त्यो दिन मेरो नआइदिए हुन्थ्यो, या यो दिन चाहिँ सधैँभरि आइदिए हुन्थ्यो भन्ने यस्ता खालका कुराहरू हुन्छ नि आफूले काम गरिरहँदाखेरि, तपाईँको त्यो छैन?
अब त्यस्तो अब नआइदिए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ नराम्रै ऊ चाहिँ भएको छैन, त्यस्तो चाहिँ छैन भनौँ।
हजुर, भनेपछि अब सोच्नुपर्छ भनेपछि त पक्कै पनि त्यो मान्छेको केही पनि छैन पछाडिपट्टि त्यस्तो नराम्रो कुराहरू तपाईँले सोचिरहनु भएको छ त्यो के थियो के थियो भनेर होइन।
हजुर
र फेरि हामी गायनपट्टिको कुरा गर्नतर्फ लागौँ। आज मैले एउटा मान्छेलाई दुई भागमा बाँडेर कुरा गरिरहेको छु।
हजुर
अहिलेको लागि अर्को गीत तपाईँ कुन सुनाउनुहुन्छ? सुरु गरौँ?
हजुर।
ल ठिक छ, सुरु गरौँ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हो आ यति कुरा जान तिमी, मैले भन्या मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल होइन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै।
भनेपछि अब गीत गाउँदाखेरि बच्चाहरू असाध्यै खुसी हुन्छन् होला तपाईँले पढाइरहँदाखेरि पनि भन्दा।
हजुर हजुर, फ्राइडे फ्राइडे अब एक्स्ट्रा एक्टिभिटिजहरू यस्तो गराइन्छ होइन, त्यो टाइममा चाहिँ म बच्चाहरूलाई गीत पनि सुनाउने गर्छु, इन्जोय गरिरहेको हुन्छन् जे होस्।
हजुर, जस बच्चाहरूले पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ आज फ्राइडे हो म्याम, आज चाहिँ जसरी पनि गीत गाइदिनु पर्यो भनेर तपाईँको त्यो सेड्युल हुँदाहुँदै पनि बच्चाहरू अगाडि आइदिने कुराहरू पनि हुन्छ होला त्यहाँनिर।
हजुर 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 हजुर, भन्छन् बच्चाहरू है। अनि म्याम गीत गाइदिनु पऱ्यो भने अब मैले गीत गाउनु लाग्यो भने चाहिँ बच्चाहरू मजाले सुन्छन् कि, अब खै अब राम्रो भएर हो बा।
हो हो हो। अनि अब यति गरिसकेपछि होइन एउटा भए पनि गीत चाहिँ निकाल्नुपर्छ हो, रेकर्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ कतिको त्यो अगाडि बढिरहनु भएको छ अब चाहिँ?
हजुर, गर्नु पर्ला जस्तै लागेको छ।
भनेपछि कहिलेसम्म हामी सुन्न पाउँछौँ त यदि यही अनुसार तपाईँले गर्ने इच्छा व्यक्त गरिरहँदाखेरि?
हजुर, मेरो यो म्युजिक सिक्ने क्रम पनि जे होस् जारी नै छ भनौँ होइन, सिकि पनि रहेको छु।
मेरो यता कम्प्लिट भयो भनेपछि चाहिँ अब केही समयपछि भनौँ।
जस्तो म्युजिक सिक्दै भन्नाले तपाईँ क्लास पनि लिइरहनु भएको छ?
हजुर, हार्मोनियमहरू यो म्युजिकल इन्स्ट्रुमेन्टको उसमा चाहिँ मैले सिकिरहेको छु।
कहाँ सिकिरहनु भएको छ अहिले?
यही यो हाम्रो साहित्य समाजको हाम्रो त्यहीँ छ नि, त्यसमै।
हजुर। अब भनेपछि एउटा शिक्षिका अनि एउटा गायिकामा हुनुपर्ने सम्पूर्ण गुणहरू तपाईँ बोक्दै हुनुहुन्छ,
अब कोसिस भनौँ।
कोसिसमा हुनुहुन्छ अहिले पनि। जस्तो अब यहाँले भनिहाल्नुभयो कि मेरो दिदी भनेको मेरो प्रेरणाको स्रोत हो, दिदीले तपाईँलाई असाध्यै सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर हो, हजुर।
दिदीको कुन चाहिँ बानी तपाईँलाई चाहिँ एकदमै खराब लाग्छ, यति कुरा भन्नुहोस् यहाँनिर।
खराब भन्नाले त खै सर, म चाहिँ पोजिटिभली नै हेर्छु उहाँलाई है जहिले पनि, किनकि अब राम्रा कुराहरू नै उहाँले मलाई हौसला दिइराख्नु भएको हुन्छ। अनि त्यही हुनाले मैले उहाँमा त्यस्तो नराम्रो चाहिँ कहिले पनि केही पनि देखिनँ खै,
भनेपछि यहाँनिर दिदी बाहिर हुनुहुन्छ भनेर मात्रै तपाईँ यो फकाउने फुल्याउने काम चाहिँ होइन।
छैन त्यस्तो। होइन सर, होइन, रियलमा।
कान्तिजी, अब एउटा छोरी मान्छे होइन, एउटा सिङ्गर, अनि अब तपाईँ त धेरै टाढा पनि जानुहुन्न, एउटा अहिले त शिक्षण पेसामा पनि हुनुहुन्छ, तर भन्छ नि मान्छे महिला पुरुष समान या असमान या अझै पनि विभेद छ।
हजुर हजुर
तपाईँ के देख्नुहुन्छ क्लासमा, के देख्नुहुन्छ अनि समाजमा के देख्नुहुन्छ, स्कुलमा के देख्नुहुन्छ?
हजुर, यो महिला पुरुष भन्ने कुरा त अब यसरी हामीले फरक फरक ढङ्गले व्याख्या गर्न मिल्दैन। मान्छे हौँ, मानव हौँ सबैजना होइन।
हजुर हजुर।
अब भगवान्ले अब पुरुष स्त्री भनेर त अब केही विशेष अब त्यो छुट्याएको नै छ, तर हामीले व्यावहारिकताका आधारमा चाहिँ महिला पुरुष भनेर अब जो महिलाले गर्न सक्छ त्यो पुरुषले पनि त गर्न सक्नुहुन्छ होइन, र जो पुरुषले गर्न सक्नुहुन्छ सकेसम्म महिलाहरूले पनि त गर्नुभएकै छ, गरेर देखाउनु पनि भएको छ।
हजुर। हो। हो।
र हामीले अब आफ्नो मेहनत लगनशीलतामा हामीले विश्वास गर्नुपर्छ र महिला पुरुष भनेर त्यसरी अब छुट्याइएर त्यसरी व्यवहार गर्नु चाहिँ मलाई ठिक लाग्दैन है। र हाम्रो समाजमा अहिले छ, पुरुष प्रधान देश न हो, अब विशेष प्रायोरिटी त पुरुषलाई दिएकै हुन्छ, तर अब यो चाहिँ अलि गर्न नमिल्ने कुरा हो भनौँ।
भनेपछि तपाईँलाई पनि लाग्छ कि अहिले पनि पुरुषहरू बढी जस्तो प्राथमिकतामा पर्छन्?
अभियसली छ, अहिले पनि छ है।
खुलेर खुलेर भन्नु न, के कुरामा चाहिँ परिरहेका छन् पुरुष दाजुभाइहरू?
होइन, अब यस्तो हुन्छ नि, अब काहीँ जान पर्यो भनेपछि अब छोरी मान्छेलाई घरबाट बाहिर जाने बेलामा चाहिँ धेरै पटक प्यारेन्ट्सले सोच्नुहुन्छ नि त होइन।
हो हो हो।
अनि अब छोराहरू कहीँ जान लाग्छन् भने ए ल ल हुन्छ ल जाऊ, राति 9-10 बजी आए पनि हुन्छ, 11 बजी आए पनि हुन्छ, अब काहीँ बासै बसे पनि भयो भन्ने सोचाइ हुन्छ नि।
हजुर हो, हजुर हो।
तर अब लेडिजलाई चाहिँ धेरै अब भनौँ न हाम्रो समाजमा पनि त्यसरी सेक्युरिटी छैन नि त एक हिसाबले, अब त्यस्तो छैन र सोच्नु पनि स्वाभाविक नै हो उहाँहरूले।
हो।
र यही नै कारणहरू हुन् है। अब छोरी मान्छे र छोरा मान्छेमा त अब छुट्याइएको छ, त्यही भनौँ।
पक्कै पनि त्यहाँनिर त्यो सेक्युरिटी फिल चाहिँ नगरेको कारण पनि छोरा मान्छे नै हो
हजुर, त्यो पनि हुनसक्छ, हो नै है।
होइन? यो कारणले गर्दाखेरि पनि अलिकति फरक त परिरहेछ।
हजुर
जस्तो अहिले अब स्कुलको एउटा माहौल अलग्गै हुन्छ होइन, त्यसपछि घरको माहौल अलग्गै हुन्छ।
हजुर
तपाईँले चाहिँ अब त्यहाँको कुरा, स्कुलको कुरा, जस्तो अब तपाईँ दिदीबहिनी नै आफै पनि त्यहाँनिर चाहिँ अध्यापन गराइरहनु भएको छ होइन?
हजुर,
यो गराइरहँदाखेरि अब क्लासबाट बाहिरिसक्यो भनेपछि पनि तपाईँलाई गाइड गर्ने कुराहरू भयो या तपाईँसँग छलफल गर्ने कुराहरू भयो या तपाईँसँग बाह्य कुराहरू चाहिँ के के हुन्छ तपाईँहरूको बिचमा?
हामीहरूको त अब त्यस्तो यस दिदी र दिदी बहिनी, हामीहरू 3 बहिनी हो है। अनि हामीहरू चाहिँ अब मेरो बहिनी त उता काठमाडौँ छ, दिदी र बहिनी, दिदी र म चाहिँ अहिले सँगै बस्छौँ।
हजुर हजुर।
हुन्छन् हाम्रो कुराहरू, के गर्ने अब भोलिको प्लानिङ के हुन्छ त, कस्तो गर्ने, क्लासमा के गर्ने। हामीहरूको उहाँ मेरो दिदी पनि एकदम अब के गर्ने, नौलो के गर्ने त, समाजसेवाप्रति पनि उहाँको रुचि छ।
हो।
अब केही दिन अगाडि नै हामीले उहाँले देउसी भैलो कार्यक्रम राख्नुभयो र हाम्रो यो गौशालालाई दान गर्ने उद्देश्यले अब उहाँको चाहिँ समाजसेवामा पनि रुचि छ र केही गरौँ तिमीले पनि मलाई साथ दिनुपर्छ है बहिनी भन्नुहुन्छ, गरौँ हामीले केही विशेष गरौँ।
हो।
नर्मल्ली अब यत्तिकै भैली खेल्यो, देउसी भैलो खेल्यो, अब पिकनिक खायो होइन, अब मोज मस्ती गर्यो, यो त नर्मल्ली जसले पनि त गरेको हुन्छ नि। हामीले चाहिँ केही विशेष हजुर खायो उडायो सक्यो, हामीले चाहिँ त्यो पैसालाई केही सदुपयोग गर्ने, अब केही विशेष गरौँ भन्ने चाहिँ उहाँको सोचाइ हुन्छ।
एकैछिन नसकियो त्यो कुरा।
हामीहरूको यस्तै नै हुन्छ सरसल्लाह भनौँ।
जस्तो दिदीले चाहिँ यस्तो खालको माइन्ड चलाइरहँदाखेरि होइन, उहाँको चाहिँ नयाँ नयाँ एउटा खालको त्यो सोच पलाइरहँदाखेरि तपाईँ चाहिँ बिचमा थप्ने काम चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर
हुन्छ हुन्छ मात्रै हुन्छ या तपाईँ पनि नयाँ आइडियाहरू दिनुहुन्छ?
हजुर, नयाँ आइडिया भन्नाले उहाँको राम्रै हुन्छ त्यसमा मैले समर्थन गर्छु होइन। उहाँको आइडियाहरू समर्थन गर्न लायकै हुन्छ नि त। अब त्यसमा मैले अब हुन्छ नि दिदी गर्नुहोस्, म पनि छु हजुरको साथमा भन्छु होइन।
हजुर हजुर।
त्यही नै हो।
दसैँ तिहारको पनि हामीले कुरा गर्न छोडे जस्तो लाग्यो। दसैँ तिहारको माहौल सकियो, अब तपाईँहरूको स्कुल पनि सुरु हुन्छ होला होइन?
हजुर हजुर, अब सुरु हुन्छ। हजुर,
र यो बिचमा तपाईँहरूको दसैँ अनि तिहार चाहिँ कसरी बिताउनु भयो, कहाँ कहाँ जानुभयो?
हाम्रो त अब मेन घरै यहीँ हुनाले हामीहरू अन्त कहीँ गइएन।
हजुर।
अब सबैजना घरमै आउनुभयो, घरमै रमाइलो भयो, दसैँ तिहार रमाइलैसँग बित्यो भनौँ।
हजुर। अन्त्यमा जाँदा जाँदै तपाईँले विद्यार्थीहरूलाई दिने सजेसन चाहिँ के छ अहिले स्टुडियोबाट?
हजुर, भाइ बहिनीहरू ससाना अब सबैजना है, अब विद्यार्थी भनिसकेपछि सबैजना नै आउनुहुन्छ। सबैजनाले आफ्नो अहिलेको समय भनेको एकदम अब साथी सङ्गतहरूले धेरै नै असर, साथी सङ्गतहरूले असर पार्छन् होइन। र अब को साथीको सङ्गत गर्ने त, कस्तो सङ्गतमा लाग्ने त, आफ्नो प्यारेन्ट्सले भनेको कुराहरू मान्ने, यो बाटो मेरो लागि सही हो भन्ने डिसिजन कुरा चाहिँ सबैको सुन्नुपर्छ, तर डिसिजन चाहिँ आफूले लिनुपर्छ है। अब आफ्नो प्यारेन्ट्सले भनेको कुरा के छ त, साथीभाइकै सङ्गतमा नलाग्ने, नराम्रो सङ्गत नलाग्ने, आफूले आफ्नो प्यारेन्ट्सले भनेको मान्ने र सही डिसिजन के हो त, आफूले सही डिसिजन लिएर राम्रो बाटोमा लाग्ने, राम्रोसँग पढ्नु, त्यही नै हो।
यही भन्न चाहनुहुन्छ। विद्यार्थीहरूको लागि त टन्नै भन्नुभयो तपाईँले, अभिभावकको लागि चाहिँ के छ? आफ्नो बच्चाहरूलाई कसैले नपढ्यो भनेर पनि अघि भन्नुभयो कुट्ने काम पनि गरिदिनु होला, कसैले मेरो बच्चालाई छुँदै नछुनु होला, जेसुकै गर्छ, यस्तो कुराहरू आउँछ।
हजुर
तर अभिभावकलाई एउटा बच्चाको भविष्य राम्रो बनाउनको लागि के गर्नुपर्छ एउटा अभिभावकले, तपाईँको सजेसन?
हजुर, हो, अभिभावकले चाहिँ विशेष भूमिका भनेको हामी त स्कुलमा जान्छ बच्चा, स्कुलमा बच्चालाई स्कुलमा हालिदियो, हाम्रो त रेस्पोन्सिबिलिटी पुरा भयो भन्ने सोचाइ चाहिँ अभिभावकहरू कसैले पनि नराखिदिनु होला। किनकि स्कुलमा त टिचरहरूको निगरानीमा त 5-6 घन्टा नै रहन्छन् है। अब 24 घन्टामा धेरै समय चाहिँ कहाँ हुन्छन् त, घरमा हुन्छन्। त्यही भएर त्यो म्याक्सिमम् समय बच्चाहरूलाई चाहिँ प्यारेन्ट्सले दिने, बच्चाको के छ त, कस्तो छ, बच्चाले स्कुलमा के पढेर आयो त भन्ने कुरा, घरमा आज के पढेर आयो नानी बाबुहरू भन्ने सोध्ने घरमा होइन। र बच्चाहरूलाई नयाँ नयाँ कुराहरू आफूले पनि सिकाउने, स्कुलकै मात्र भरमा परेर हुँदैन, घरमा पनि अब आफूले सिकाउने, गाइड गर्ने गर्नुहोला भन्न चाहन्छु।
अन्त्यमा अब चाहिँ मेरो यो अन्तिम प्रश्न हो, जुन तपाईँको म गीत अन्तिम सुन्न चाहन्छु, कुन चाहिँ सुनाउनुहुन्छ र बिदा हुन्छौँ हामी?
हजुर, म चाहिँ यो अब हाम्रो यो छठ पर्वको चाहिँ सबैजनालाई शुभकामना पनि दिन चाहन्छु र साथसाथै एउटा शुभकामना गीत पनि गाउँछु।
हजुर,
शुभकामना भरी हरेक पल यहाँ तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी।
यति नै हो शुभकामना।
हजुर
यो लेखेर ल्याउनु भएको कुराहरू चाहिँ लुकाइरहनु भएको छ टाइम टाइममा होइन? अन्त्यमा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको आगामी जीवन अझै सुखद बितोस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर, सबैजनालाई दिनेश एफएम परिवार सम्पूर्ण टिमलाई पनि र हजुरलाई पनि धेरै धेरै धन्यवाद है, मलाई यो अवसर प्रदान गरिदिनु भयो हजुरले।
र मनमा केही लागेका कुराहरू व्यक्त गर्ने मौका दिनुभयो। यसको लागि हजुरहरू दिनेश एफएम पुरा परिवार लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। र कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो सबैलाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिँदै आजका लागि रोहित गिरी पनि बिदा हुन्छु। हस् त, नमस्ते।